हेलो गाइस, तपाईहरु हेर्दै हुनुहुन्छ रवि एस मगर भ्लग। सो आज भने तपाईहरुको लागि चाहिँ स्लोभेनियाको चाहिँ लास्को एरिया चाहिँ मैले एक्सप्लोर गर्दैछु। Look at the view. So Laško area. Hello,
Nepalian boys in Slovenia.
yeah, hello guys, तपाईहरु हेर्दै हुनुहुन्छ रवि एस मगर भ्लग। सो आज भने तपाईहरुको लागि चाहिँ स्लोभेनियाको चाहिँ लास्को एरिया चाहिँ मैले एक्सप्लोर गर्दैछु। सो गाइस, र तपाईहरुले भने नयाँ हुनुहुन्छ भने चाहिँ यो भिडियो हेरेर तपाईहरुलाई पक्कै पनि एउटा मोटिभेट हुनेवाला छ। र नयाँ हुनुहुन्छ भने आउनु होला हैन। यहाँको बारेमा चाहिँ थोरै इन्फर्मेसन चाहिएको छ भने पछाडि पनि तपाईहरुले चाहिँ टिकटक या युट्युबमा गएर चाहिँ कमेन्ट्स गर्न सक्नुहुन्छ, कस्तो खालको छ यहाँनिर भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र यो लास्को एरिया हो। सो गाइस, र यो लास्को एरियामा चाहिँ अलिक चिसो चाहिँ चिसो छ, तर त्यो खालको नि हिउँहरू चाहिँ अलि हिउँहरू चाहिँ पर्दैन रे, अलिक कमै पर्छ रे कहिलेकाहीँ मात्र। त्यही हो। र यदि तपाईँहरूलाई हिउँ खेल्न मन छ भने चाहिँ अब यो चाहिँ सिजन सुरु हुन लागेको छ। Look at the view. So Laško area. मेरो काम चाहिँ तपाईँहरूलाई भन्न चाहे,
Yeah, this is the nicer look of Laško.
yeah, it's so nice place होइन।
Look down here.
यो चाहिँ अब घाम डुब्ने बेला भएको छ।
Yeah.
Yeah, is this, yeah
The river. Savinja.
Savinja river. र यो भने चाहिँ बवाल खालको रहेछ जे होस्। अब यति छ होइन, माया गर्नुभएको छ। अब 3K subscribe to be near है। हामी चाहिँ 3K subscribe चाहिँ एकदमै नजिक छौँ। जति पनि माया गर्नुभएको छ तपाईँहरूको लागि चाहिँ धेरै धेरै धन्यवाद। र जति पनि नयाँ हुनुहुन्छ र तपाईँहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ इन्फर्मेसन ल्याउनु मन छ भने मलाई चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा अनि टिकटकमा है। तपाईँहरू चाहिँ अब त्यही भन्न चाहन्छु। र हाम्रो होटेल चाहिँ अब नजिकै छ यहाँदेखि, र डेलिभर गर्नुपर्छ यहाँ। अनि त्यसपछि अब यो यहाँको घरहरू चाहिँ यस्तो खालको छ है। जाडो छ बाहिर चाहिँ, बवाल जाडो छ। अब यहाँ चाहिँ अब सिक्दैछु मैले हरेक कुराहरू चाहिँ।
This is brewery. They make beer here.
या बियर फ्याक्ट्री हाम्रो यहाँ होटेलदेखि नजिक चाहिँ यहाँ एउटा बियर फ्याक्ट्री छ अरे। नेपालीहरू पनि एकजना आएको थियो लास्ट टाइम चाहिँ। अब त्यही हो गाइस, अब होइन जति जानेको छु बुझेको छु यो ठाउँमा आएर चाहिँ होइन, जति पनि कुराहरू चाहिँ मैले बुझेँ त्यो कुराहरू चाहिँ मैले पक्कै पनि तपाईँहरूको लागि भनेँ होइन। अझै पनि नयाँ नयाँ कुराहरू चाहिँ म खोज्दै जानेछु। I'm new one होइन, नयाँ मान्छे हो र नयाँ मान्छेले पक्कै पनि धेरै कुरा त बुझेको छैन, त्यही पनि जति बुझेको छु मैले त्यही भन्न चाहन्छु। यहाँ चाहिँ नजिकै रहेको चाहिँ यो लास्को एरिया हो र यो चाहिँ एउटा खोला हो। यो चाहिँ यहाँको, यहाँबाट चाहिँ यताबाट चाहिँ आउँछ। हामी जाने भनेको चाहिँ यता हो। अब हामी एकदमै नजिक छौँ, नजिकै आउँदैछौँ। र thank you so much, जति पनि नयाँ हेरिदिनु भयो तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। माया गरिदिनु होला। र स्लोभेनियामा चाहिँ आउँदै हुनुहुन्छ भने चाहिँ बेसिक कुराहरू चाहिँ तपाईँलाई थाहा हुनुपर्छ। अलिअलि चाहिँ यसो इन्फर्मेसन भिडियोहरू चाहिँ हेर्नु होला तपाईँहरूले पनि। अब धेरैजनाको त मैले पनि हेरेँ, अब होइन धेरैजनाले जस राम्रै भन्नुभएको छ। मैले thank you so much, love and support गर्नु होला। Thank you so much. This is our hotel. Okay, thank you so much guys. हामी आइयो है ल, ओके बाई।